बादलु परेको त्यो लन्डन अलिक राम्रो भएन कि कस्तो भयो। पानी ल अब चाहिँ बसेर खाने हो। आइया हेलो एभ्रिवान, सेवा मोबाइलमा ब्याट्री फुल भइजाँदा हो मेरो खानेकुराहरू है। हजुर के छ त यो? आइया घोचेर मार्ने रहेछ हौ। यो कसरी मेरो खानेकुरा देखिएन त अनि? खानेकुरै देखिनँ ल, खानेकुरा देखाएर चाहिँ खानु भनेको थिएँ कि मैले, तर मिलेन। यस्तै होस् अब। एक्लैले खानेकुरा पनि धेरै ल्याएको छु, ठिकै भयो नदेखिएको पनि। कति खाएको भनेर बेइज्जत हुनुभन्दा त होइन होइन हौ, देखिएन। अझै देखाउँछु यसलाई म। मेरो खानेकुरा यत्रो यत्रो खानेकुरा छ, कसरी नदेखिएको? कता गयो? के देखिँदैछ हौ? ए यता चाहिँ बस्यो भने देखि, यता चाहिँ बस्यो भने देखिँदैछ। ए यस्तो गरेर चाहिँ खानुपर्छ क्या आइडिया। ओइ के पोख्नु छ? ए देखि देखि, ए के ढाड देखाउनु यो लजावती झारले मलाई चिलो क्या। आया देखेँ कि देखिएन थाहा भएन, जे होस् तर म यहाँ खानु चाहेको छु। मेरो खानेकुरा देखाउँछु है त तपाईँहरूलाई। खोइ काँटा, ल काँटै हराएछ। काँटा लगाएको थिएँ। बादलु परेको त्यो लन्डन सहर। को मान्छे आउँदैछ? कोही मान्छे नआओस् है भनेको, कोही मान्छे नआओस् भनेको, मान्छे आयो भने चाहिँ मलाई अप्ठ्यारो पऱ्यो क्या। टाउको चाहिँ अलिक काटिन्छ कि के हो नि, त्यस्तो यस्तो भयो। काँटै चम्चै लिएन, काँटै लिएन रहेछ, के खानु त। अन्त काटिन्छ काटिन्छ जस्तो भयो। बादलो परेको त्यो लन्डन सहर। कसरी म अल्टर हुँदैछु, मेरो बसाइ मिलेन हौ। ल कसरी मिल्दैछ, अझै मिलेन क्या। यस्तो छ क्यामेरा। अब चाहिँ यति गर्छु है, मलाई त रिस उठ्छ। के हो? हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back my next video. र आज चाहिँ म एक्लै यो ठाउँमा आएको छु। यो ठाउँ चाहिँ कहाँ हो भनेर चाहिँ तपाईँलाई थाहा छँदैछ, श्रीजङ्गाको यो पोखरीको डाँडामा आएको छु। सो आज एक्लै छु। एक्लै चाहिँ किन छु भने म जस्तो भाग्यमानी म मात्र छु नि त। सो अनि मेरो खानेकुराहरू छ आज चाहिँ मसँग, टुपियम, यहाँ अटेना दुईवटा मिलेको टुपियम, अनि यो काँक्रा। मेरो चाहिँ यो के भन्छ मोबाइल उयो छैन नि त, त्यही भएर पर राखेको कि, अनि कस्तो टाढा भयो, मेरो आवाज पनि आएको छ कि छैन I don't know. अनि यो चाहिँ हिजो कविताले पठाइदिएको यो आलु पखडा, फर्स्टमा यो खानु पऱ्यो। अनि यहाँ खोर्सानी र प्याज है, र मैले कस्तो काँटै ल्याउनु बिर्सेछु कि हातले चाउचाउ खानुपर्ने भयो। देखिए।
भयो अघिको यस्तो निक्लेर खानु पऱ्यो। करेन्ट चाउचाउ लिएको के के लिन भने काँटै लिएन रहेछ। अब हात धोएर खान्छु ल। आज मलाई किन यसरी खानु मन पऱ्यो क्या बसेर। अनि यो चाहिँ यहाँ लाउनुलाई प्याज काटेर ल्याएको थिएँ, काँक्रासँग हरियो खोर्सानी यसरी क्या। यो चाहिँ हिजो कविताले उसको माइती गाउँबाट, माइती घरबाट पठाइदिएको आरु छ कि आरु बखरा सानो स्प्राइट ल्याएको छु। अलि यो मोबाइल एङ्गल होइन, अब त्यो राख्ने मोबाइल उयो नभएर यस्तो भइरहेछ। पानी पनि छ, अब यही पानीले हात धोएर चाउचाउ चाहिँ हातले गम गम खानुपर्ने भयो, किनभने मैले काँटा ल्याउनु बिर्सेछु। अब यो भुइँमा देखिएन क्या, के भयो भने यो क्यामेरा नमिलेर फोन राख्नु, अब हातले खाएँ ल। न कोही मान्छे रहन्छ, कोही मान्छे आइपुग्छ भने म कस्तो टेन्सनमा चाहिँ खाँदै थिएँ। यसरी सिधा पनि टाउको काटिन्छ क्या। यो चाहिँ कडेन होइन टुपियामा आजको चाहिँ। यता रोड नजिकै छ नि त, अनि गाडीको आवाजहरू आएर हातले खाएँ। मजा। आजको मौसम पनि एकदम दामी छ क्या, शीतल। अब के गर्नु हो, साथीहरूसँग आउँ भन्ने साथीहरू सबै जागिरे, मेरो मिल्ने मिल्ने साथीहरू बिहे गरेर गइगयो। हातले यसरी कसले खान्छ, मैले होइन। एक्लै खानु पनि यसरी आएर एक्लै आएर यसरी खानु पनि मजा छुट्टै छ क्या। यो भिडियो चाहिँ पछि मेरो छोराछोरीले हेरोस् न भनेर क्या। पछाडिको सिन दामी छ, तर यो क्यामेरा क्वालिटी पनि त्यस्तै, अनि यहाँ राख्ने ऊ पनि नभएर क्या, स्ट्यान्ड पनि नभएर नमिलेर यस्तो भइयो। को मान्छे आउँदैछ है, अब दुईजना कपल्स हो, तर मैले डिस्टर्ब गरेर उता भाग्यो बिचराहरू। काँटा त लिएको जस्तो लाग्छ, लिएको रहेछु नि।
अब हात धुन्छु। काँटा लिएको रहेछु, काँटा ल्याइन भनेर हेर म के भएको नि यस्तो। अब अरू भन्दा पनि क्या साथीहरू खासमा मेरो छैन क्या। मेरो बेस्ट फ्रेन्ड कविता बिहे गरिहाल्यो, बिहे गरेपछि छुट्टै हुन्छ जति गरे पनि होइन। अनि त्यही पनि ऊ यहाँ आउँथ्यो होला, आज त यहाँनिर हामी दुईजना हुन सक्थ्यौँ, तर ऊ माइत गएको छ नि त, त्यही भएर म एक्लै। अनि मेरो साथीहरू धेरै थिएन, सामदेन अनिताहरू पनि मेरो साथी, उहाँहरू पनि आफ्नो आफ्नै। सामदेन त झन् पहाडमा बिहे गरेको छ, त्यतैतिर व्यस्त। अनिता मास्टर पढ्नु काठमाडौँ, अनि त्यही भएर म एक्लै। अनि रिता नाना पछिल्लो समय मेरो म हिँड्ने यताउता भनेको रिता नानासँग हो। रिता नाना जागिरे मान्छे, आफ्नो जागिरमा गइहाल्नुभयो। सो म एक्लै एक्लै ठिक छु। अब सबैजना त्यस्तै हो, आफूले सोचे जस्तो भइदिँदा मात्रै हो राम्रो होइन सबैको नजरमा। पत्री बसेको पनि 10 वर्ष भयो। कस्तो एउटा सानो बाध्यताले बाँधिएको जस्तो लाग्छ क्या म। त्यही घर हो नि त, तर नि अब घरदेखि बाहिर रुम लिएर बस्नु परेको छ। अब रुम लिएर बसेपछि कति कुराहरू अप्ठ्यारो हुन्छ। पहाड घर हुँदा त खासै कस्तो है भन्ने लाग्दैन थियो, जे म गाउँमा थियो भन्ने हुन्छ। अहिले त त्यही नजिकमै भएर नि यहाँ छु क्या म, अनि कस्तो लाग्छ क्या। म यस्तो धेरै अगाएँ, यस्तो धेरै अगाएँ, अझै यहाँ खान जन्मेकाहरू खाऊ भन्दै थिएँ। भदलो पारीको त्यो लन्डन सहर, पिरो पिरो। आज मैले सेतो क्लिप लगाएको छु। मलाई नयाँ वर्षमा कविता चाम्लिङ राई मेरो बेस्ट फ्रेन्डले दिएको गिफ्ट। अनि यहाँ कानमा पनि लगाएको छु, उसले दिएको, त्यो क्यामेरा पर भएर देखेन होला। Thank you Kabita for beautiful gift. पिरो अब यति खानु पऱ्यो।
अघि शीतल थियो, अहिले घाम पो लाग्नु रहेछ। काँक्रा यो त्यो चाहिँ यहाँ होला। को मान्छे आउँदैछ जस्तो छ, मान्छे आउनुभन्दा अगाडि म यो चुपचाप गरिहाल्छु। एक्लै जति नै खुसी हुन्छु, जति नै आफूलाई कम्फर्टेबल गराउँछु, एक्लै जति नै आनन्द लिन्छु भने पनि सकिँदैन क्या। केही न केही डर त्रास भइबस्छ क्या, लाज अलि अप्ठ्यारो फिल भइरहने क्या। अब म यहाँ एक्लै छु, आनन्द भएर कसैले केही भन्दैन भनेर त आएको छु नि, तर बाँकी कस्तो कता यताउता भइरहने क्या, अनि को आइपुग्छ नि भन्ने जस्तो अप्ठ्यारो। मान्छेलाई सन्तुष्टि चाहिँ कहीँ छैन हो। आजकल मान्छेलाई आफ्नै आमाको काख त सन्तुष्टि लाग्दैन। आमाको काखमा रुन पाउँदा आनन्द आयो भन्छ नि, मतलब मन भारी भएको थियो, आमाको काखमा गएर रोएर आनन्द आयो भन्ने छ नि, आउँदैन क्या। ल आमाको अगाडि रोएँ, आमालाई कति नराम्रो फिल भयो होला, कति दुःख लाग्यो होला, झन् पो टेन्सन तनाव पो थपिन्छ। त्यही भएर म त आमाहरूको अगाडि खासै रुँदिनँ। बादलो पारेको त्यो लन्डन सहर। अब यो यति उफ्रियो होइन, यति अब यति नै बनाउनु पर्यो यस्तो भिडियो होइन। म चाहिँ यहाँनिर आज यतिकै यसो शान्त ठाउँमा चिसो दिन आनन्दको वेदर थियो, सो यहाँ एकछिन आउनु पर्यो भनेर आएको। अनि यो करेन्ट चाउचाउ खानु मन लागिरहेको थियो, अनि यो 2 PM पकाएर आएँ। त्यस्तो केही होइन, त्यस्तो इम्पोर्टेन्ट म ड्राई पिकनिक यस्तो यस्तो पनि होइन, जस्ट चाउचाउ लिएर खानुको लागि। अनि यहाँ आउनु मन पर्यो। अब रुममै बसे पनि अहिले काम छैन, सुत्ने त हो। यसो बाहिर बरु बाहिरको हावाहरू खाऊँ, किन सुत्नु, यत्रो मोटाएर भइसकेँ झन् भन्ने जस्तो लागिरहेको थियो। सो बाहिर जानु पर्यो भनेको थिएँ। अनि फेरि चाउचाउ पनि त्यतिकै खानु मन लागेको थियो, अनि चाउचाउ लिएको थिएँ, खाएँ। अनि यो काँक्रा मलाई एकदम मनपर्छ, खाएँ यो खोर्सानीसँग। अनि त्यस पछाडि यो कविताको गाउँको कविताले पठाइदिएको यो आलु बखडा खाएँ, मेरो सानो फुच्चे स्प्राइट पिएँ विथ वाटर। अब के तपाईँहरूलाई पनि कहीँ यस्तै शान्त ठाउँमा गएर बसेर यस्तो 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 के के खानेकुराहरू खानु मन छ? अनि तपाईँ के आफ्नो पार्टनर कोही नभएर एक्लै भइरहनु भएको छ? त्यसो हो भने चिन्ता नगर्नुहोस्, यसरी म जस्तै एक्लै आएर पनि इन्जोय गर्न सकिन्छ। बस आउनु चाहिँ पर्छ, जानु चाहिँ पर्छ, रमाउनु चाहिँ पर्छ। हामी एक्लै भनेको हाम्रो ज्यान मात्रै एक्लै हुन्छ क्या, एक्लै हुँदैन। हाम्रो मनले दिमागले त्यो गफ गरेको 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 हुन्छ कि के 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 त्यो इमेजिन गरेको गरेको हुन्छ। अनि त्यो पहिला पहिला बिताएको कुराहरू क्या त्यो दिमागमा आएको आएको हुन्छ नि त यादहरू, त्यही साथी हुँदो रहेछ क्या। सो आज बब्बाल इन्जोय भयो मलाई चाहिँ। अब हेर्दाखेरि भिडियोमा त्यस्तो नभए पनि मन खुसी भयो, एकदम आनन्द लिएँ। त्यही हो, अब अलिकति जङ्गल एरिया अनि यताउता अब को आइपुग्छ नि त्यस्तो यताउति भन्ने डर एउटा, अर्को लाको लाज लाग्ने मान्छे आइपुग्नुहुन्छ नि भन्ने जस्तो भयो एउटा, त्यति नै हो। अरू नर्मली एकदमै मजा आयो, रमाइलो भयो। अनि त्यही हो साथीहरू, मेरो प्यारी साथी, मेरो एकदमै बेस्ट फ्रेन्ड, अलवेज सधैँको मेरो बेस्ट फ्रेन्ड 2018देखि यता, त्योभन्दा अगाडि मेरो बेस्ट फ्रेन्ड पनि थिएन।
सो यो बेलामा चाहिँ तिमीलाई धेरै धेरै सम्झेको छु। तिमी पनि यति बेला अलिक दुःखद अवस्थामा पनि छौ, एकदमै सम्झेको छु। त्यही हो, मनले सम्झिरहेको हुन्छु, अब शब्दमा व्यक्त गर्न सकिन्न। अनि धेरै धेरै सम्झेको छु तिमीलाई कविता चामलिङ। अनि सामदेन तँलाई पनि नसम्झिने त कुरै छैन, तँलाई पनि सम्झिरहेको छु। प्लस अनितालाई धेरै सम्झेको छु। अनि मैले अरूको कसैलाई सम्झेको छु भनेर त तपाईँहरूले थाहा पाइसक्नु भएको छ। मैले रिता नानालाई पनि एकदमै धेरै मिस गरिरहेको छु। सबैलाई धेरै धेरै सम्झिरहेको छु। अनि एकजनालाई चाहिँ झन् धेरै सम्झिरहेको छु। त्यो नाम हो, त्यो नाम हो, त्यो म भन्दिनँ। अनि अब यति नै मेरो भिडियो, मेरो ब्लग यति नै। यसरी खाइहाल्दाखेरि भिडियो पनि बनाउनु, आखिर म भिडियो बनाउने मान्छे त हो भनेर भिडियो बनाएको। यस्तो कुप्री कुप्री क्या, यस्तो यस्तो भयो। त्यसै पनि सबजनाले मलाई कुप्री नै भन्छ। आज त झन् यो मोबाइलको यो एङ्गल नमिलेर कुप्री नै हुनु पऱ्यो। सो केही छैन, म एकदम सन्तुष्टि छु मदेखि भन्दै आजको भिडियो चाहिँ एन्ड गर्नु पऱ्यो। तपाईँहरू सबैजना मलाई सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। अनि भिडियोलाई फुल वाच गर्दै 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 आउनुभयो कि नगरी आउनुभयो, गर्नुभएको छैन भने फेरि वाच गरिदिनु होला। अनि आजको मेरो यो भिडियो जसले हेरिदिनु भयो यहाँहरू सबैजनालाई thank you so much. See you next video. Bye bye. My best person. अब टिकटक बनाउँछु। बादल। ए मेरो चाहिँ यति थियो खानेकुराहरू, उब्रेको चाहिँ यति है। म चाहिँ यस्तो सुन्दर ठाउँमा गएर खाएको थिएँ। अघि चाहिँ क्यामेरा एङ्गल नमिलेर देखाउनु पनि पाइएन, यस्तो छ।